यो विषय बल्ल यो लकडाउन पछि हामीले सुरु गऱ्यौँ। केही अध्ययन गरेर हेर्दाखेरि यो विषय व्यवसाय निरन्तरता योजना संस्थाहरूले बनाएको पाइँदैन थियो, योभन्दा अगाडि नै हुन पर्थ्यो। यो महामारीमा मात्रै व्यवसाय निरन्तरता योजना हुनुपर्ने भन्ने होइन, कुनै पनि बेलामा यस्तो आपद विपद आइपर्छ भनेर हामीले तयारी गरेर यस्ता विकल्प वैकल्पिक बाटोहरू खोज्नु पर्थ्यो। यस्तो योजनाहरू जब हामीलाई समस्या पर्यो तब मात्र यसको चर्चा परिचर्चा हुन थालेको छ। अब म विषयवस्तुमै गएँ। प्रस्तुतिमा व्यवसाय निरन्तरता योजनाको अवधारणा एकदमै छोटकरीमा यहाँहरूले बुझ्ने भाषामा म केही प्रस्तुत गर्छु। त्यसपछि व्यवसाय निरन्तरता योजनाको महत्त्वको बारेमा अलिकति चर्चा गर्छु। त्यसपछि महामारीको प्रभाव कस्तो परेको छ त भनेर अलिकति हामी छोटो चर्चा गर्छौँ र विशेष गरेर व्यवसाय निरन्तरता योजना कसरी बनाउनु पर्छ भन्ने विषय नै आजको महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा चाहिँ तत्कालका लागि अब हामी कसरी तयारीमा रहने, के के गर्ने भन्ने विषयमा चाहिँ म चर्चा गर्छु। सबैभन्दा पहिला म प्रस्तुतिको सुरुवातमा यहाँहरूलाई एउटा मैले पिक्चर देखाएँ। यहाँ सुरुमा लेखिएको छ जोखिम, त्यसपछि व्यवसाय निरन्तरता योजना र उतापट्टि विपद भनेको छ। यो जब जोखिम र विपद आउँछ तब चाहिँ व्यवसायको निरन्तरता चाहिन्छ हामीलाई। अरू बेलामा सहज अवस्थामा त हाम्रो व्यवसाय चलेकै हुन्छ, तर जब असहज परिस्थिति आउँछ अथवा आउनेवाला छ या भोलि भविष्यमा आउँछ, त्यस्तो बेलामा हाम्रो योजनाले काम गर्छ कि गर्दैन भन्ने कुरासँग चाहिँ यो बिजनेस कन्टिन्युटी प्लान जोडिन्छ। अब यहाँहरू 2 दिन 3 दिनदेखि यही तालिमहरूमा, यही सेमिनारहरूमा निरन्तर हुनुहुन्थ्यो, यो कुरा बुझिसक्नु भएको थियो होला। सिम्पल भाषामा व्यवसाय निरन्तरता योजना के हो त भनेर हामी अलिकति चर्चा गरौँ। यो डकुमेन्टहरू म लेमन सर मार्फत यहाँहरूलाई पठाइदिन्छु, यो स्लाइडहरू यहाँहरूले पाउनुहुन्छ, धेरै यसमा चर्चा नगरौँ, म अलिकति छिटो गएँ। यो परिभाषाहरू मैले राखेको छु, यहाँहरूले यो पछि अध्ययन गर्नुहोला। र अलिकति what is business continuity plan भनेर हामीले खोज्दाखेरि के पाइन्छ त भन्दा बिजनेस कन्टिन्युटी प्लानिङ अथवा यसलाई छोटकरीमा BCP is the process a company undergoes to create a prevention and recovery system from potential threats and such natural disaster or cyber attack भनेको छ। भनेको चाहिँ यस्ता सम्भावित जोखिमहरू जो चाहिँ हामीले चाहिँ नेचुरल डिजास्टर अथवा चाहिँ प्राकृतिक विपद, महामारी, साइबर एट्याक भनेको चाहिँ सफ्टवेयरै उड्ने होइन, यस्तो विभिन्न चाहिँ इन्टरनेट नचल्ने यी विभिन्न चाहिँ साइबर सँग सम्बन्धित कुराहरू र नेचुरल प्रकृतिसँग जोडिएका कुराहरूको कारणले हाम्रो व्यवसाय चाहिँ कहिल्यै पनि नरोकियोस् भनेर चाहिँ हामीले बिजनेस कन्टिन्युटी प्लान बनाउँछौँ। बिजनेस कन्टिन्युटी प्लान सबै सेक्टरमा चाहिन्छ। एउटा पसल चलाउँदै हुनुहुन्छ भने त्यहाँ पनि बिजनेस कन्टिन्युटी प्लान चाहिन्छ। एक महिना तपाईँको पसल बन्द भयो भने भाडा कसरी तिर्ने, यसको पनि योजना चाहिन्छ। त्यसको अल्टरनेटिभ के छ त हामीसँग, अप्सनहरू हामीले लिनपर्छ। यो नै बिजनेस कन्टिन्युटी प्लान हो भनिन्छ। र BCP is design to protect, यसले जोगाउने काम गर्छ। कसलाई? व्यक्तिलाई जोगाउने काम गर्छ, सम्पत्तिलाई जोगाउने काम गर्छ र हामीलाई के एस्योर गराउँछ, make assure they can function quickly. र महामारीको बेलामा, समस्या परेको बेलामा, असहज परिस्थितिमा पनि यसले चाहिँ एकदमै क्विकली फङ्सन गर्न सकोस् भनेर यसले चाहिँ काम गर्छ अरे। बिजनेस कन्टिन्युटी प्लान भनेको त्यो हो। कुनै आपद पर्यो, विपद पर्यो, अब के गर्ने भनेर अतालिनु नपरोस्, यसले त्यो काम गरिराखेको हुन्छ। र अलिकति यसलाई नेपालीमा यहाँ मैले परिभाषा राखेको छु। साकोसलाई सम्भावित खतराबाट बचाउन तथा जुनसुकै खतराबाट पुनर्स्थापना वा पुनःप्राप्ति गर्ने प्रणालीको विकास गरी साकोसको सम्पत्ति तथा कर्मचारीहरू सुरक्षित छन् र प्रकोप वा विपत्तिको अवस्थामा समेत छिट्टै कार्य सक्षमता हासिल गर्न सक्दछन् भन्ने उद्देश्यले व्यवसाय निरन्तरता योजना निर्माण गरिएको हुन्छ। यसमा चाहिँ कर्मचारीको सुरक्षा पनि हुन पर्यो, विपदको सामना गर्न सक्ने क्यापासिटी कतिको छ भन्ने कुरा पनि त्यो योजनाले देखाउनु पर्यो, सम्पत्तिको सुरक्षाको कुरा, कुनै खतराबाट चाहिँ मुक्त रहने कुरा, मुक्त हुने कुरा र जोखिम रहित सेवा दिने कुरा चाहिँ बिजनेस कन्टिन्युटी प्लानसँग जोडिन्छ। र व्यवसाय निरन्तरता योजना बीसीपीले सबै प्रकारका जोखिम परिभाषित गरेको हुनुपर्दछ। जस्तै यस योजनाभित्र साकोसमा हुने सम्भावित जोखिमहरू जस्तो आगलागी होला, चोरी होला, बाढी पहिरो होला, विद्युत या प्रविधिको हमला होला, त्यसलाई साइबर एट्याक भन्छौँ हामी, हरूको समेतको जोखिम पहिचान गरी व्यवस्थापन योजना समावेश गर्नुपर्छ। व्यवसाय निरन्तरता योजनाभित्र जोखिम व्यवस्थापनमा कुनै कमजोरी नभएको सुनिश्चित गर्नुपर्दछ। कमजोरीहरू बाँकी छन् भने पत्ता लागेमा यसलाई सुधार गरिहाल्नुपर्छ। भनेको यहाँले एउटा कुरा के बुझ्नु पर्यो भने यो कोभिड भन्ने महामारी आएर चाहिँ बिसिपी भन्ने नाम गरेको जन्तु आयो अथवा व्यवसाय निरन्तरता योजना चाहिँ चल्यो, नाम सुनियो भन्ने होइन। बिजनेस कन्टिन्युटी प्लान भनेको यी माथि अघि मैले भनेका जुनसुकै आगलागी हुन सक्ला, चोरी हुन सक्ला, बाढी पहिरो हुन सक्ला, साइबर एट्याक हुन सक्ला, सबै चिजमा महामारी त छँदैछ। त्यसैले बिजनेस कन्टिन्युटी प्लान चाहिँ त्यो सबै कुरालाई सबै जोखिमहरू हुन सक्छन् त्यसबाट बच्नको लागि तयार गरिन्छ। र अझ छोटकरीमा भन्दाखेरि चाहिँ व्यवसाय निरन्तरता योजना बिसिपी भनेको के हो भने व्यवसायलाई निम्न अवस्थामा पनि निरन्तर राख्न सक्ने क्षमता भन्ने हो। बिजनेस कन्टिन्युटी प्लानले त्यहाँ मैले उल्लेख गरेको क ख ग यो तिनवटा कुरालाई गर्छ, तिनवटा कुरा कहिले पनि छोड्दैन अथवा जुनसुकै अवस्था आइ परे पनि यो तिनवटा चाहिँ कुरा चाहिँ उसले गर्छ, यो कुरामा सक्षमता राख्छ भन्ने कुरासँग जोडिन्छ। जस्तै मन्दी, आर्थिक मन्दीको बेलामा पनि कसरी व्यवसायलाई निरन्तरता दिने भन्ने कुरा, सङ्कट र प्रकोपको बेलामा अहिले यसलाई हामीले प्रकोप भनौँ, महामारी प्रकोप, यो बेलामा कसरी गर्ने र अन्य प्रकारका अवरोधहरू भनेको अघि जति पनि आए नि आगलागीका कुरा, अन्य अन्य विभिन्न सङ्कटहरू जे पनि आउन सक्छ, यो तिनवटा कुराबाट चाहिँ बचाएर संस्था जहिले पनि चलिरहेको छ है भनेर हाम्रा सदस्यलाई हामीले इन्स्योर गराउन सक्यौँ भने त्यो चाहिँ बिजनेस कन्टिन्युटी प्लान हो। अब एउटा अनुसन्धानको कुरा गरौँ। यो INC.com का अनुसार चाहिँ 40% साना व्यवसायहरूको यो निरन्तरता योजना नै पाइँदो रहेनछ। बिजनेस कन्टिन्युटी प्लान बनाएकै हुँदैन साना चाहिँ बिजनेसहरूले, भनेको हामी जस्ता साना तिना सहकारीहरूले अथवा ब्याङ्कले त ठुल्ठुला ब्याङ्कहरूले त बल्ल अब यो बिजनेस कन्टिन्युटी प्लानको सुरुवात गर्दैछन् नेपालमा। तर विश्वको इतिहासलाई हेर्ने हो भने 40% साना व्यवसायले बिजनेस कन्टिन्युटी प्लान नै बनाउँदैनन् र बनाए पनि के हुन्छ भने आर्थिक मन्दी वा सङ्कटपछि 5वटा मध्ये 2टाले बनाउँछन् अरे कि। यो चाहिँ अध्ययनले देखाएको कुरा छ। त्यसैले हामीले यो कुरा पनि हेर्नुपर्छ। र अब अर्को कुरा, व्यावसायिक निरन्तरताका लागि हामी सधैँ के गर्छौँ भन्दा ऊ त्यो हेर्नु त रातो अक्षरले लेखेको छ नि, तेस्रो पक्षसँग निर्भर गर्छौँ अरे हामी। जस्तै टेलिफोन हामीले अर्कैसँग भर पर्नुपर्छ, इन्टरनेट अरूकै भर पर्नुपर्छ। अहिले हामी यो इन्टरनेटको माध्यमबाट जोडिएका छौँ, अहिले कता नेट कनेक्सन टुट्यो भने सबै हाम्रो मिटिङ डिस्टर्ब हुन्छ। इन्धन अरूसँगै भर पर्नुपर्छ, स्वास्थ्य सामग्रीहरू अरूसँगै भर पर्नुपर्छ, सफ्टवेयर अरूकै भर पर्नुपर्छ, वित्तीय सेवा प्रदायक संस्थाहरू को पनि हामी भर पर्नुपर्छ, सप्लायरहरूको पनि भर पर्नुपर्छ। कुनै चिज सप्लाई टाइममा भइदिएन भने हामीलाई अप्ठ्यारो पर्छ। त्यसैले बिजनेस कन्टिन्युटी प्लान बनाइरहँदा यी कुराहरूको ध्यान दिनुपर्छ हामीले, नभए हाम्रो बिजनेस कन्टिन्युटी प्लान चाहिँ राम्रो बन्दैन। अरूको भर पर्नुपर्ने हाम्रो व्यवसाय छ, सबै चिज हामीसँग छैन, हाम्रो बसमा छैन, हाम्रो कन्ट्रोलमा छैन, हाम्रो अधीनमा छैन। त्यस कारणले गर्दा यी अरूको भर परेर हामीले बिजनेस कन्टिन्युटी प्लानलाई बनाउनु पर्छ। अब व्यवसाय निरन्तरता योजनाको उद्देश्य चाहिँ के हो त, किन बनाउने हो त? यो सबैले यही बना बना भनेर तालिम दिइरहेछन्, किन त यो भन्दा जोखिमहरूले हाम्रो सञ्चालन प्रक्रियामा के के प्रभाव पार्दछ भनी जानकारी लिनको लागि यो यसको उद्देश्य हो। किनभने व्यवसाय निरन्तरता योजना बनाउँदा हामीलाई कहाँनिर जोखिम परेको छ, हामीलाई कहाँ कहाँ असर गरेको छ भनेर हामीले केलाएर हेर्छौँ। दोस्रोमा छ जोखिम कम गर्ने सुरक्षा र प्रक्रियाहरू कार्यान्वयन गर्नको लागि पनि यसले गर्छ। जस्तो जोखिमहरू कसरी कम गर्न सकिन्छ अथवा कसरी जोखिमबाट सुरक्षित रहन सकिन्छ र त्यसको लागि कस्ता कस्ता प्रक्रियाहरू हामी अपनाउँछौँ भन्ने कुरा पनि यसले चाहिँ हेर्छ। अर्को जोखिम व्यवस्थापनका कार्यविधिहरूको परीक्षण गर्दै कार्यहरू सुनिश्चित गर्नको लागि पनि बिजनेस कन्टिन्युटी प्लान चाहिन्छ। किनभने जोखिम व्यवस्थापनको लागि हामीले कार्यविधि बनाएर अनि त्यसले बेला बेलामा परीक्षण गर्दै कति काम भयो भएन, हामी अझै पनि जोखिममा छौँ कि कुन लेभलको जोखिम छ, जोखिम बढेको छ कि घटेको छ, नाप्ने एउटा चिज जुन संयन्त्र यसले विकास गर्छ अरे। अनि अर्को छ अन्तिममा जोखिम व्यवस्थापनका उच्च विधिहरूलाई अदावधि गर्दै जानका लागि पनि बिजनेस कन्टिन्युटी प्लान चाहिन्छ। यो भएन भने यो गर्छु, यसपछि त्यो पनि भएन भने यो गर्छु। जस्तै तपाईँ चन्द्रगिरी नगरपालिकाभित्र हुनुहुन्छ, कुनै एउटा तपाईँकोमा आउने सदस्य सेवाग्राही चाहिँ कार्यालयमा सेवा लिन आउँदाखेरि अचानक चाहिँ उहाँ चाहिँ कार्यालय परिसरमा बिरामी हुनुभयो। बिरामी हुनुभयो भने तपाईँको पहिलो प्राथमिकता अप्सन हुनु पर्यो तपाईँसँग। सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ, कार्यालयमै भएको फर्स्ट एड बक्स निकालेर चाहिँ तपाईँले त्यहाँ के भएको हो, पानी छम्किनुहुन्छ कि फ्यान्ट भएको मुर्छा पर्या हो भने, अथवा चाहिँ चोट लाग्यो भने चाहिँ फर्स्ट एड दिनुहुन्छ कि, टाउको दुख्या भए कुनै त्यस्तो खालको औषधि दिनुहुन्छ कि, फर्स्ट एड गर्नुहुन्छ। त्यसपछि मात्रै चन्द्रगिरी नगरपालिकाभित्र तपाईँ चाहिँ कलङ्कीसम्म कहाँ छिटो छ त्यहाँ लगेर चाहिँ दौडाउने गरी एम्बुलेन्सको नम्बर अथवा गाडी कुनै व्यवस्था गर्नुहुन्छ। अनि मात्रै तपाईँ चाहिँ तेस्रो विकल्पमा ग्रान्डी लाने कि अर्को चाहिँ बिएनबी लाने कि अर्को कुनै ठुलो हस्पिटल होइन सुमेरु लाने, कता लाने। यसरी हामीले चाहिँ अप्सनहरू बनाउने, यो पछि यो उच्चतम विधिहरू अपनाउनु पर्छ भन्ने हो। म अगाडि बढेँ। अब हेर्नुहोस्, व्यवसाय निरन्तरता योजनाको महत्त्वको बारेमा एकजना यी प्रोफेसरले भनेको कुरा म अलिकति यहाँ जोडौँ। यी प्रोफेसरले उहाँ चाहिँ पोर्डुल युनिभर्सिटीमा चाहिँ काम गर्ने प्रोफेसर हुनुहुन्छ, लेडी हुनुहुन्छ, मैले त्यहाँ फोटो पनि राखेको छु। उहाँले व्यवसाय निरन्तरता योजनाले 5वटा विषयलाई चाहिँ दिशानिर्देश गर्छ भन्नुभएको छ कि। उहाँले के भन्नुभयो कमा भन्दा नयाँ सामान्यकीकरणको खोजी भनेको चाहिँ यसले चाहिँ नर्मल जिन्दगीतिर जिउनको लागि महामारी, प्रकोप, विपद, आगलागी, जोखिमै जोखिम भएको बेलामा मान्छेलाई नर्मल लाइफ अथवा संस्थालाई नर्मल तिर कसरी लाने भन्ने कुरा चाहिँ यसले दिशानिर्देश गर्छ अरे। अर्को चाहिँ सहयोगी तत्त्वहरूको पहिचान गर्छ, हामीले कसलाई कसलाई सहयोग माग्ने, को को हाम्रा सहयोगीहरू हुन्, कसरी हामी चाहिँ जोखिमबाट मुक्त हुने भन्ने कुरा पनि यसले निर्देश गर्छ अरे। यसको महत्त्व त्यो त्यस कारणले भयो। अर्को सञ्चार सञ्जाल कायम राख्ने कुरा चाहिँ एकदमै यो हामीले कम्युनिकेसनमा, नेटवर्कमा राख्ने, हाम्रा सदस्यहरूलाई चाहिँ एकदम सम्पर्कमा राखिराख्ने, जुममा भए पनि जोडिराख्ने, हामी छौँ है भन्ने त्यस्ता खालका टेक्निकहरू यसले चाहिँ बिजनेस कन्टिन्युटी प्लानले दिने भएकोले यो पनि यसको महत्त्व छ। अर्को वैकल्पिक तर्कको साथ काम गर्न सकिन्छ अरे, यसले चाहिँ एकदम अल्टरनेटिभ लजिक दिन्छ अरे क्या, काम गर्नको लागि अल्टरनेटिभ लजिकल अल्टरनेटिभहरू, विकल्पहरू पनि तर्कसहितको विकल्पहरू चाहिँ यसले खोजेर ल्याउँछ अरे, त्यस कारणले यसको महत्त्व छ। र अर्को नकारात्मक भावनालाई कम गर्न सकारात्मक भावनालाई अग्रसरता दिने काम पनि यसले गर्छ अरे। तर अब हाम्रो बुझाइमा के हो त भन्दा बिजनेस कन्टिन्युटी प्लानको महत्त्व भनेको चाहिँ फरक वातावरणमा पनि रणनीतिक उद्देश्य हासिल गर्न सहयोग गर्छ यसले। जस्तो सुकै वातावरण होस्, अहिले हेर्नु त कति फरक वातावरण छ, कसैले पनि नसोचेको, हामीले कसैले कल्पनै नगरेको विषय आयो नि यहाँ हो। यस्तो बेलामा पनि यसले चाहिँ हाम्रा रणनीतिक उद्देश्यहरू हासिल गर्नको लागि हाम्रो व्यवसायलाई कन्टिन्युटी दिनको लागि सहयोग गर्छ, त्यस कारणले यसको महत्त्व छ। अर्को सेवा निरन्तरता मार्फत प्रतिस्पर्धात्मक क्षमता बढाउँछ अरे यसले, किनभने सेवालाई निरन्तरता दिएपछि अरूले भन्दा फलानु सहकारीले त यस्तो बेलामा पनि सेवालाई रोकेको छैन हो भन्ने खालको कम्पिटिसनमा हामी जान सक्छौँ कि अरूले सहकारी बन्द गरून् कि नगरून् हामी कन्टिन्यू जान सक्छौँ भन्ने खालको हुन पर्यो। न्यूनतम भए पनि हामी सेवा दिन्छौँ, कार्यालय चाहिँ छोटो समयको लागि भए पनि हामी खोल्छौँ, आंशिक रूपमा भए पनि खोल्छौँ भन्ने हिसाबले हामी जानु पर्यो। त्यसकारण यसको फाइदा महत्त्व छ। अर्को सदस्यहरूलाई विश्वसनीयता र छविमा वृद्धि गर्न। हेर्नुहोस् त, जोखिममा रहेर पनि कर्मचारीले सेवा दिएका छन्, कार्यालय खोलेको छ, कुनै दिन बन्द गरेको छैन, बिजनेस कन्टिन्युटी छ भन्ने कुरा चाहिँ सदस्यहरूमा माझ हामीले पुर्याउन सक्यौँ भने विश्वास बढ्छ र संस्थाको इज्जत पनि बढ्छ। घमा छ जोखिम सामना शक्तिको विकास गर्नको लागि। यो जोखिमको कसरी सामना गर्ने त, जोखिमबाट डराएर भाग्ने कि यसको सामना गर्न सिक्ने भन्ने कुरा पनि यसले बताउँछ। र अकस्मात हुन सक्ने अवरोधबाट हुने वित्तीय जोखिम पनि यसले कम गर्नलाई यसले सहयोग गर्छ बिजनेस कन्टिन्युटी प्लानले। र स्रोतको उचित उपयोग गर्न पनि, फजुल खर्च गर्दैन मान्छेले, पैसाहरू बचत गर्न सिक्छ मान्छेले। हेर्नुहोस् त, यस्तो महामारीमा व्यापार व्यवसाय केही नचल्दा पनि मान्छेलाई चाहिँ पैसा चाहिने रहेछ नि त, पेट त पालिनु पर्यो, त्यस कारणले गर्दा बचत गर्नुपर्ने रहेछ है। अब बचत गरेको पैसा र थियो भने त यस्तो बेलामा निकाल्न पाइने रहेछ नि भन्ने खालको चाहिँ मान्छेलाई एउटा अनुभूति भएको छ। त्यसैले स्रोतहरूको उचित उपयोग गर्न, बचत गर्ने बानीको विकास गर्न, फजुल खर्चहरू कटौती गर्न पनि यसले सहयोग गर्ने रहेछ। त्यसैले यसको महत्त्व छ। म अगाडि बढेँ। अब विपद अथवा महामारी चाहिँ केलाई भन्ने विषयमा अलिकति कुरा गरौँ। यसका धेरै टर्मिनोलोजीहरू छन्, विभिन्न शब्दहरू छन्। यसलाई एपिडेमिक पनि भनिन्छ। अहिले हामीले धेरै सुनेको चाहिँ पेन्डामिक भनिरहेको छौँ, महामारी। अर्थक्वेक पनि हुनसक्छ, यो पनि एउटा विपद हो। त्यस्तै फायर, आगलागी हुनसक्छ, बाढी पहिरो आउन सक्छ, साइबर एट्याक हुनसक्छ, होइन? यी विभिन्न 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 कुराहरू हुन सक्छन्। यहाँ मैले जति पनि भने।
कम्युनिकेसनहरू टुट्न सक्छ, टुरिज्ममा कुनै समस्याहरू आउन सक्छ, विभिन्न ठुल्ठुला द्वन्द्वहरू हुन सक्छन् होइन, चोरी डकैतीहरू हुन सक्छन्, सप्लायरले समयमा सेवा दिँदैन होइन, डाटाहरू हाम्रा चाहिँ सफ्टवेयरका डाटाहरू लस हुन सक्छन्, अनि विभिन्न चाहिँ कन्फिगरेसनहरू हुनसक्छ, आइटीको कभरेजहरू चाहिँ आउटेजहरू हुनसक्छ, IT expire हुनसक्छ होइन, ह्याक हुनसक्छ, विभिन्न किसिमका चाहिँ कुनै बेला विद्युतको समस्या हुनसक्छ। यी विभिन्न किसिमका कुराहरू चाहिँ हाम्रो लागि जोखिम हो, हाम्रो लागि विपद हो, महामारी पनि हो, जोखिम पनि हो। तिनटै कुरा यहाँ विपद र महामारी मात्रै होइन, जोखिम पनि जोडिएको छ है। अब जोखिम विभिन्न किसिमका हुन्छन्। यसलाई मैले यहाँ तिनवटा क्याटेगोरीमा राखेको छु। माइक्रो लेभलको जोखिम हुनसक्छ, म्याक्रो लेभलको हुनसक्छ, मेसो लेभलको हुन्छ। अहिलेको यो कोभिड हेर्नु त त्यो सबभन्दा बाहिरको घेरामा छ नि कोभिड, यो मेसो लेभलको, यो वर्ल्डमै सबैलाई असर गरेको छ यसले। तर भूकम्प गयो त्यो म्याक्रो लेभलको भयो, तर सामान्य हाम्रो कार्यालय अफिसभित्र चाहिँ तपाईँको डाटा लस हुन्छ, सामान्य किसिमको चाहिँ कहिलेकाहीँ चाहिँ पैसाहरूमा गन्दा नोटहरूमा इरर आउँछ, कहिलेकाहीँ कम्प्युटर बिग्रिन्छ, कहिलेकाहीँ तपाईँको अफिसभित्रको इन्टरनेट बिग्रिन्छ। त्यो भनेको चाहिँ माइक्रो लेभलको भयो, सबभन्दा सानो जोखिम भयो। त्यो चाहिँ जोखिमको आकारलाई हेर्नुपर्छ कि कुन आकारको लेभल हो, कुन घेरामा छ त्यो जोखिम। यहाँ तिनवटा घेरा छन्, तिनवटा लेयर छ, तिनवटा घेरामध्ये त्यो सबभन्दा बाहिरको निलो घेरा चाहिँ अहिलेको हाम्रो महामारी हो। यो एक ठुलो जोखिम हो यो। मैले यति नै कुरा गरेँ, यो हेरिसक्नु भएको छ यहाँहरूले। र विश्वमा हालसम्म देखा परेका केही डरलाग्दा र ठुला महामारीहरू पनि यहाँहरूले सुनिसक्नु भएकै हो। मैले यो अन्त कतैबाट चाहिँ सुगर कोटेड गरेको छैन, मैले वेबसाइटमा जे भेटेँ त्यही कुरा यहाँ ठ्याप्पै राखेको हो। तलपट्टि मैले अहिलेको कोभिडलाई राखेको छु, त्योभन्दा अगाडि चाहिँ यो आउटब्रेक नेसन्सलाई हेर्दाखेरि स्वाइन फ्लू भन्ने आयो, इबोला भन्ने आयो, सार्स भन्ने आयो, जिका भन्ने भाइरस आयो, येलो फिभर भन्ने आयो, मेर्स भन्ने आयो, यी विभिन्न आयो, अहिले कोभिड भन्ने आयो। हेर्नुहोस् त, यसले यो आइरहेको छ। यो चाहिँ कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन्, कहिले कुन देशमा प्रभाव पर्छ, कहिले कुन देशमा पर्छ, तर यो कोभिडले चाहिँ विश्वमै सबैतिर प्रभाव पारेको छ। र सन् 2004 डिसेम्बर 26 को हिन्द महासागरमा एउटा ठुलो सुनामी आयो, जसले 2,27,898 को मृत्यु भएको थियो। यो पनि एउटा डरलाग्दो महामारीको रूपमा, एउटा भयावह जोखिमको रूपमा यसले चाहिँ गरेको थियो त्यो ठाउँमा। त्यस्तै गरेर अब अहिले म अब व्यवसाय निरन्तरता योजनातिर अलिकति गएँ। व्यवसाय निरन्तरता योजनामा धेरै विषयहरू जोडिन्छन्, म यसलाई सर्टकटमा मात्रै जान्छु, यहाँहरूलाई ठ्याक्कै चाहिने कुरा चाहिँ म यसपछि बताउँछु है। व्यवसाय निरन्तरता योजना यो सबभन्दा माथिको यो मैले यहाँ देखाइरहेको छु। यो बनाउनको लागि हामीले सबभन्दा पहिला पुनरुत्थान कार्यदल अथवा जोखिम व्यवस्थापन कार्यदल भनेर चाहिँ हामीले तयार गर्नुपर्छ। यो कार्यदलले चाहिँ अब काम गर्ने हो, यसले जोखिमको विश्लेषण गर्छ, अनि चाहिँ प्रति विपद कार्यविधिहरू, विभिन्न चाहिँ कार्यविधिहरू यसले बनाउँछ, जोखिम कसरी चाहिँ सामना गर्ने भन्ने चाहिँ यसले कार्यविधिहरू बनाउँछ। अनि योजना चाहिँ यो पुरानो योजनाहरूको अपडेट गर्ने, किनभने हामीले वार्षिक योजना बनाएको थियो होला अथवा चाहिँ दीर्घकालीन योजना, रणनीतिक योजनाहरू बनाएको थियो होला, त्यसले समयमा काम गर्दैन। अब यो महामारीको बेलामा त्यसले काम गर्दैन, नगरेपछि के हुन्छ भने त्यो सहज अवस्थामा हामीले सोचेर बनाएको योजनाले असहज अवस्थामा काम गर्दैन। नगरेपछि त्यो के गर्छ त्यो जोखिम व्यवस्थापन कार्यदलले भन्दाखेरि अब यहाँ आएर त्यो योजनालाई हेर्छ, के मिलेन भनेर हेर्छ, त्यसपछि परीक्षण गरेर नमुना चाहिँ पुनर्स्थापनाको योजना बनाउँछ। भनेको बिजनेस कन्टिन्युटी प्लान, कसरी हाम्रो व्यवसायलाई पुनर्स्थापित गर्ने त, रिकन्टिन्यू गर्ने त, कसरी निरन्तरता दिने त भन्ने कुराको त्यसले चाहिँ पुरै स्टडी गर्ने कुरा रह्यो। तहगत सञ्चारको कुरा, त्यसपछि हरेक लेभलमा तहगत रूपमा चाहिँ सदस्यको लेभलमा, समुदायको लेभलमा, कर्मचारीको लेभलमा, समिति उपसमितिको लेभलमा तहगत सञ्चारको कुरा आउँछ। त्यसपछि अब हामीले यहाँ हेर्नुहोस् त, यतापट्टि मैले साइडमा लेखेको छु नि, घरबाट कार्यालयमा कार्यालय काम वा रिमोट अफिस सञ्चालन भन्ने कुरा यहाँ मैले लेखिरहँदा यहाँ ब्याकअप स्थानहरू कहाँ छ, भौतिक साधनहरू कसरी राखेको छ, डाटाहरू चाहिँ घरबाट चलाउन मिल्ने गरी छ कि छैन, वर्क फ्रम होम चाहिँ भन्ने अनि घरबाट केही कामै गर्न नसक्ने, अफिसै खोल्नुपर्ने, सबै चिज अफिसमा राखेर चाहिँ थुनेर हिँड्ने खालको छ, बाहिरबाट काहीँ कुनै प्रविधि नै त्यसरी जोडिँदैन भने अब यो सेवा दिन सकिँदैन। त्यसरी यी सबै कुराहरू हेर्ने र प्रविधिलाई पनि हेरेर मात्रै बिजनेस कन्टिन्युटी प्लान हुनसक्छ। प्रविधि महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा। म अगाडि बढेँ। केही त्यस्तो जिज्ञासा भएमा हामी फेरि पनि छलफल गर्छौँ। अब अलिकति व्यवसाय निरन्तरता योजनाको लेयरलाई कुरा गरेर हेरौँ। यहाँ तिनवटा लेयरमा छन्। हामीले पहिलो लेयर यहाँ तलपट्टि योजना र तयारीको कुरा छ। यो योजना र तयारी भनेको चाहिँ कुनै पनि बेलामा विपद आउन सक्छ, जोखिम आउन सक्छ, हामीलाई कुनै न कुनै बेलामा समस्या हुन सक्छ भनेर हामीले अगाडि नै तयारी गर्ने, योजना बनाउने कुरा यो पहिलो लेयर, यो तलको लाइन भयो। यसभित्र जोखिम पहिचान र व्यवसायमा प्रभाव, त्यसको प्रभाव विश्लेषण गर्ने, जोखिम न्यूनीकरणको रणनीतिहरूको विकास गर्ने, व्यवसाय निरन्तरता योजनाको विकास गर्ने, अनि तालिम दिने, कसरी निरन्तर योजना गर्न सकिन्छ, कसरी त्यो योजनाको कार्यान्वयन गर्न सकिन्छ, कर्मचारीको लेभलमा अन्य लेभलमा तालिमहरू चलाउनु पर्यो, अनि प्र्याक्टिस गरेर हेर्नु पर्यो, नमुना प्रयोगहरू गर्नु पर्यो। यो चाहिँ हाम्रो चाहिँ पहिलो स्टेज भयो। यो स्टेजमा अहिले हामी छैनौँ, हामी यो स्टेजबाट माथि गइसक्यौँ, किनभने अहिले प्रतीकात्मक रणनीति हामीलाई चाहिन्छ, रेस्पोन्स स्ट्राटेजीहरू चाहिन्छ, अझ यहाँ माथि पुनर्स्थापनाको रणनीति चाहिने बेला भइसक्यो। त्यसैले अब हामी यो स्टेपमा छैनौँ, हामीले पहिला बनाएको छैन, प्लान छैन। प्लान भएमा चाहिँ हामीले त्यो कार्यान्वयन गर्ने हो, कार्यान्वयन मिलेन भने चेक गर्ने हो, चेक गरेर अनि नयाँ चाहिँ मेन्टेन गरेर इम्प्रुभ गरेर अगाडि बढ्ने कुरा रहन्छ। प्लानिङ भनेको सधैँ कहिले पनि पूर्ण हुँदैन। त्यसैले हामी चाहिँ यो तयारीको लेभलमा छैनौँ। आजको दिनमा महामारी आइसकेको छ, व्यवसाय निरन्तर गर्नुपर्ने पनि छ। अब हामीले चाहिँ हाम्रा सदस्यलाई जोगाउनु पनि पर्ने भएको छ, हाम्रो संस्थालाई पनि जोगाउनु पर्ने भएको छ। त्यसैले अब हामी चाहिँ यो प्रतीकात्मक रणनीति, पुनर्स्थापनाका रणनीतिहरू हामीले विकास गर्नुपर्ने हुन्छ। यो स्टेजहरू हो। अब अलिकति कुरा गरौँ बिजनेस कन्टिन्युटीसँग के के कुरा जोडिन्छ त भन्दाखेरि यो पहिलो गोलो घेरामा हेरौँ। यसमा चाहिँ हामीले सबभन्दा पहिला इम्प्याक्ट एनालाइसिस गर्नुपर्छ। यो इम्प्याक्ट एनालाइसिस म अहिले डिटेलमा बताउँछु, त्यसपछि रिकभरी स्ट्राटेजीहरू हामीले अपनाउनुपर्छ, यो के हो पनि म बताउँछु। त्यसपछि प्लान डेभलप गर्नुपर्छ, अनि मात्रै बिजनेस कन्टिन्युटी प्लान बनाउनुपर्छ र त्यसपछि त्यसलाई टेस्ट गरेर लागू गर्ने र समय समयमा त्यसलाई चाहिँ परिमार्जन गर्दै जाने कुरा चाहिँ यति चारवटा कुरा भयो भने यो चक्र हो, यो घुमिरहेको छ। अथवा बिजनेस कन्टिन्युटी प्लानको प्लानिङ गर्ने, त्यसपछि planning, recovery, management, ongoing operation, कुनै दिन नरोकिने गरी सेवा दिनु पर्यो, रिस्कहरूलाई पनि हेर्न पर्यो, अनि यो सामना शक्ति रिसिलेन्सका कुराहरू हेर्नु पर्यो होइन, यो सामना यस्तो विपदबाट कसरी जोगिने भन्ने कुरा, अनि प्रोसिड्योरहरू चाहियो, हरेकको कार्यविधिहरू चाहियो, योजनाको कार्यान्वयन त कसरी गर्ने, कसले के गर्ने भन्ने कुराको प्रोसिड्योरहरू पनि हामीसँग भयो भने बिजनेस कन्टिन्युटी प्लान चाहिँ बन्छ। भनेको planning, recovery, management, ongoing operation, risk अनि रेसिलेन्स अनि प्रोसिड्योर, यति कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसको डिटेलमा म बताउँछु है यहाँहरूलाई। अब अलिकति हेरौँ developing a business continuity plan के हो त, यो बिजनेस कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ अलिकति यो मैले यो तालिमको तयारी गरिरहँदा केही रिसर्च पनि गर्ने मौका पाएको थिएँ। त्यसबाट के पाइयो त भन्दा सेभरल स्टेप्सहरू छन्। हरेक कम्पनीले विभिन्न आफ्ना आफ्ना तरिकाहरू फलो गरेको छ, आफ्नो आफ्नो कन्सेप्ट छ, यही हो हुन्छ भन्ने छैन बिजनेस कन्टिन्युटी प्लानमा। तर मुख्य गरेर के पाइन्छ त भन्दाखेरि यहाँहरूले पनि सर्च गरेर हेर्दा भेट्नुहुन्छ, बिजनेस को इम्प्याक्ट एनालाइसिसै गर्ने रहेछ सबभन्दा पहिला चाहिँ। त्यसपछि रिकभरीको पार्टमा हेर्नुपर्ने रहेछ, पुनर्स्थापनाका कुरा जोडिने रहेछ, त्यसपछि अर्गनाइजेसनको कुरा र त्यसपछि ट्रेनिङको कुरा। यति चारवटा कुरा चाहिँ यो विश्वव्यापी प्र्याक्टिसै रहेछ। विभिन्न किसिमका सेभरल स्टेप्सहरू भए पनि मुख्य गरेर यो चारवटा स्टेपमा हामी जान्छौँ। र यसलाई नेपालीमा भन्दाखेरि यो चारवटा स्टेपहरू के हो त भन्दा व्यवसाय निरन्तरता योजनाका चरणहरू, स्टेपहरूलाई चाहिँ नेपालीकरण गरेको मात्रै हो। यो जोखिम र व्यवसायमा पर्ने प्रभाव विश्लेषण भन्छ सबभन्दा पहिलामा। कहाँ कहाँ प्रभाव परेको छ त यस्ता जोखिमहरूले, विपदहरूले, महामारीले हाम्रो संस्थालाई कहाँ असर पर्यो, समुदायलाई कहाँ असर पर्यो, सदस्यलाई कहाँ केमा असर पर्यो र कर्मचारीको लेभलमा कहाँ असर पर्यो। विशेष गरेर हामीले तीनवटा कुरालाई हेरौँ अहिलेलाई। हामीले जोखिम विश्लेषण गर्दा सदस्यको कुरा हेर्न पर्यो, सदस्यलाई के असर गर्यो, कर्मचारीलाई कहाँ कहाँ असर गर्यो र समग्र संस्थालाई नै कसरी के असर गर्यो, यो तीनटा कुराको विश्लेषण हामी गर्छौँ। अनि पुनर्स्थापना रणनीति बनाउँछौँ, त्यो के हो म बताउँछु। त्यसपछि व्यवसाय निरन्तरता सम्बन्धी योजना बनाउँछौँ र चौथोमा कार्यान्वयन, प्रशिक्षण अथवा तालिम, ट्रेनिङ र अदावधि योजनालाई अनि अपडेट फेरि भएन भने त्यसलाई अर्को चाहिँ विकल्पहरू खोजेर योजनालाई समय सापेक्ष फेरि फेरि संशोधन गर्दै जाने। किनभने यो लकडाउन 3 महिना मात्रै होला अथवा महामारी 2-3 महिनामा 5 महिनामा सकिएला भनेर बनाएको थियो भने हेर्नुहोस् त यो कन्टिन्यू अझै कति जाने हो थाहा छैन हामीलाई, त्यसैले त्यो नमिल्न सक्छ। त्यसैले अदावधिक चाहिँ गरिरहनुपर्छ। अर्को छ, यसैलाई अलिकति मैले यो चक्रमा राखेँ, जोखिम र व्यवसायमा पर्ने प्रभाव विश्लेषण गर्नुपर्छ। त्यसमा त्यो विश्लेषण गर्दा चाहिँ 3 किसिमका क्याटेगोरीमा राखेर गर्ने, उच्च जोखिम, मध्यम जोखिम र न्यून जोखिम, अथवा उच्च प्रभाव, मध्यम प्रभाव र न्यून प्रभाव, तीनटा क्याटेगोरीमा हामीले विश्लेषण गर्ने, इम्प्याक्ट एनालाइसिस गर्ने, अनि पुनर्स्थापना रणनीति को विकास गर्ने, त्यसपछि व्यवसाय निरन्तरता सम्बन्धी योजना बनाउने र अन्त्यमा कार्यान्वयन, प्रशिक्षण र अदावधि गर्ने। यो चारवटा स्टेप मात्र यति हो। बिजनेस कन्टिन्युटी प्लान तपाईँले जति लामो 3 दिन 4 दिन 5 दिन छलफल गरे पनि यतिभित्र रहेर हामीले बनाउने हो। पहिला जोखिम विश्लेषण गर्ने, त्यसलाई तिनवटा क्याटेगोरीमा विश्लेषण गर्ने। उच्च जोखिम कहाँ कहाँ छ, मध्यम जोखिम कहाँ कहाँ छ, न्यून जोखिम कहाँ कहाँ छ, अथवा उच्च प्रभाव कहाँ कहाँ पर्यो, मध्यम प्रभाव कहाँ कहाँ छ, न्यून प्रभाव कहाँ कहाँ छ। त्यो गरिसके पछाडि अब कसरी यो जोखिमलाई हामी पुनर्स्थापना गर्न सक्छौँ अथवा हाम्रो व्यवसायलाई कसरी हामी कन्टिन्यू गर्नको लागि के के रणनीतिहरूको विकास गर्न सकिन्छ। जस्तै सिम्पल एउटा उदाहरण म दिन्छु तपाईँहरूलाई। पुनर्स्थापना भनेको मैले अघि पनि भने, तपाईँको कार्यालयमा कम्प्युटर चल्नको लागि बत्ती बिजुली हुनपर्छ। बिजुली पहिलो विकल्प, नम्बर 1, पहिलो अप्सन बिजुली। बिजुली गयो, बत्ती गयो, सदस्य काउन्टरमा आएर उभिनु भएको छ, ए हजुर एकछिन कुर्न पर्ने भयो, बत्ती नै गयो, आधा घन्टा कुर्नुहोस् है हजुर भन्न त पाइँदैन, तपाईँको बिजनेस त कन्टिन्यू भएन। अब के गर्ने? त्यसको दोस्रो विकल्प के बनाउनु भएको छ? इन्भर्टर होला। इन्भर्टर दोस्रो विकल्प। अब बत्ती पनि गयो, इन्भर्टर पनि चार्ज रहेनछ, अब तेस्रो विकल्पमा जानु पर्यो। हो, त्यो बेलामा पेट्रोल छ कि छैन, डिजेल छ कि छैन, केबाट चल्ने तपाईँको जेनेरेटर हो, सर्र गरेर जेनेरेटर स्टार्ट गर्नु पर्यो, सेवा त रोक्नु भएन नि। हो, यस्तो रणनीतिहरू चाहियो। अब कुनै एउटा शीर्षकमा यो भएन भने यो, यो भएन भने यो, यो भएन भने यो, अर्को शीर्षकमा यो, यो भएन भने यो, यो भएन भने यो, तीनवटा विकल्प, चारवटा विकल्प, पाँचवटा विकल्प जति पनि हुन सक्छन्। त्यसैले बिजनेस कन्टिन्युटी दिनको लागि, पुनर्स्थापना गर्नको लागि, व्यवसायलाई जोगाइराख्नको लागि, कार्यालय बन्द नगर्नको लागि तपाईँका रणनीतिहरू के के हुन् त? कुनै एउटा सेक्टरमा मात्रै होइन, बचतको सेक्टरमा छुट्टै होला, ऋणको सेक्टरमा होला, कर्मचारीको लेभलमा होला, सञ्चालकको लेभलमा होला, सदस्यलाई चाहिँ कसरी कन्टिन्युटी दिने भन्ने होला, सदस्यभित्र पनि उमेर तहका होलान्, कसलाई बढी जोखिम छ त्यसलाई हेर्न पर्ला। यो धेरै क्याटेगोरीमा हामीले चाहिँ हेरेर हरेकको रणनीति विकास गर्नुपर्छ। अनि व्यवसाय निरन्तरता सम्बन्धी अनि मात्रै योजना बनाउने, विकल्पहरू छनौट गरेपछि रणनीति बनेपछि बल्ल योजना बन्छ, अनि त्यसपछि कार्यान्वयनमा जाने, त्यसपछि तालिम दिने, त्यसलाई अपडेट गरिरहने। अब हेर्नुहोस् है, सहकारीमा चाहिँ महामारीको प्रभाव कसलाई कसलाई पर्छ त विशेष गरेर भन्दा यिनै तीनवटा वर्गलाई पर्छ। हेर्नुहोस्, हामीले हेर्ने भनेको योभन्दा बाहिर नजानुहोस् तपाईँहरू अहिले, किनभने योभन्दा बाहिर हेर्न थाल्यो भने हामीले काम गर्न सक्दैनौँ। यति तिनवटा हेर्नुहोस्, सदस्यलाई हेर्नुहोस्, कर्मचारीलाई हेर्नुहोस्, संस्था आफैलाई हेर्नुहोस्, यति तिनवटा कुरा हेर्ने। सदस्यको के हेर्ने, अनि कर्मचारीको के हेर्ने र संस्थाकै के हेर्ने। यहाँ चाहिँ अलिकति यहाँ इङ्ग्लिसमा छ, मैले यसलाई अलिकति नेपालीमा ट्रान्सलेट गर्ने प्रयास गरेको छु, म यो देखाउँछु यहाँहरूलाई। सदस्यमा प्रभाव कहाँ कहाँ पर्छ त भन्दाखेरि स्वास्थ्यमा प्रभाव पर्छ एउटा, दोस्रो भुक्तानी सक्षमता हुँदैन भनेको चाहिँ ऋण लगेको छ भने तिर्न आउन सक्दैनन्, बचत गरिराख्ने सदस्यहरूले बचत गर्ने क्षमता कम हुन्छ, बचत चाहिँ बढ्न सक्दैन। अर्को प्रविधिको प्रयोग गर्न जानेको हुँदैन। तपाईँले ल है अब लकडाउन भयो, तपाईँले चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ अरू अरू यस्तो प्रविधिहरूको प्रयोग गर्नुहोस्, कार्यालय नआउनुहोस्, घरबाटै सेवा लिनुहोस् भनेर भन्नु त हुन्छ नि। तपाईँको एन्ड्रोइड मोबाइलै चलाउन नजान्ने सदस्य होलान्, प्रविधिको प्रयोग गर्ने जानेको छैन होला, सदस्यलाई प्रभाव पर्यो नि त। त्यसले जान्नेले प्रयोग गरिहाल्यो, नजान्नेलाई त प्रभाव पर्यो। त्यसैले यो एउटा। र पुनर्स्थापना अथवा चाहिँ सदस्यले सञ्चालन गरिरहेका व्यवसायको पुनर्स्थापना गर्ने कुरामा उसलाई प्रभाव परिरहेको हुन्छ। तपाईँले ऋण थपेर दिनुभयो भने त उसको रिकन्टिन्यू भयो होला, हुन्छ होला। यी यस्ता चारवटा सेक्टरमा सदस्यको प्रभावलाई हेर्नुहोस् तपाईँले, अनि यसमा उच्च जोखिम, मध्यम जोखिम र न्यून जोखिमलाई केलाउनुहोस्। चारवटा कुरा। स्वास्थ्य, पहिलो कुरा चाहिँ स्वास्थ्य नै हेरिदिनुहोस्, उसलाई चाहिँ समस्या परेको छ कि छैन। दोस्रो भुक्तानी सक्षमतालाई हेर्नुहोस्, तेस्रो प्रविधिको प्रयोगलाई हेर्नुहोस्, चौथो पुनर्स्थापनालाई हेर्नुहोस्। उसको व्यवसाय कन्टिन्यू छ कि छैन, उसले पसल चलाउन सकेको छ कि छैन, उसका व्यवसायहरू ठिक सही सलामत छन् कि छैनन्, कहाँ कहाँ असर गरेको छ। अब पुनर्स्थापनाको लागि उसलाई प्रभाव परिरहेको छ भने तपाईँको भूमिका के रहन्छ संस्थाको, बल्ल तपाईँले रणनीति बनाउन, योजना बनाउन सक्नुहुन्छ। त्यसैले यो चारवटा क्याटेगोरीमा हेर्न पर्यो। र अब अलिकति कुरा गरौँ न, सदस्यको चाहिँ त्यो सक्षमता स्वास्थ्यको कुरा गरिरहँदा उमेरगत समस्या हुनसक्छ, कमजोर प्रतिरोधी क्षमता, रोगसँग लड्ने क्षमता पनि कमजोर हुनसक्छ। त्यस्ता वर्गका सदस्यहरूलाई बढी जोखिम पर्छ। जस्तो अब अलिकति पाको उमेर समूहका सदस्यहरू धेरै भयो भने त्यहाँनिर तपाईँलाई असर परिरहेको हुनसक्छ। अनि दीर्घ रोगी, रोग प्रतिरोधी क्षमता कम भएका सदस्यहरू चाहिँ कोभिडबाट सबैभन्दा बढी मृत्यु हुने दर पनि यही नै छ। त्यस कारणले यस्ता वर्गहरू पनि केलाउनु पर्यो, सदस्यको एनालाइसिस गरेर हेर्न पर्यो। अनि अब तपाईँले सुरक्षित राख्ने ती सदस्यहरूलाई सुरक्षित राख्नको लागि कोभिड बिमाहरूको कुराहरू ल्याउन पर्यो, होइन? तपाईँले बिजनेस कन्टिन्युटी प्लानमा यो राख्न पर्यो के, एउटा उदाहरण मात्रै हो यो। त्यस्तै गरेर चाहिँ सदस्यहरूको व्यवसायलाई हेर्नुहोस्, मूल्य बढेको छ, मूल्य वृद्धि भएको छ, चर्को पैसा तिरेर चाहिँ सामान किन्नु पर्ने हुनसक्छ, होइन? घर दैलो सेवाहरू तपाईँले कतिको दिन सक्नु भएको छ, डुअर टु डुअर सर्भिस अहिले त तपाईँले कलेक्टर पठाएर व्यवसाय निरन्तर गर्न सक्नुभएको छैन, सदस्यले पनि कार्यालयमा आएर बचत राख्न सकेका छैनन्, त्यसैले यो घर दैलो सेवा पनि आफैमा बन्द भएको छ। अनि कृषक र कृषि व्यवसायलाई पनि प्रभाव परिरहेको छ, साना तथा मझौला उद्योगहरूलाई पनि यसले प्रभाव पारेको छ र दैनिक ज्यालादारीमा काम गर्ने, होइन, दिनभरि काम गरेर बेलुका खाने, होइन, बेलुकाभरि काम गरेर बिहान भोलिपल्टको छाक टार्ने वर्गलाई पनि यसले प्रभाव पारेको छ। त्यस कारणले गर्दा यी सबै वर्गलाई चाहिँ हामीले हेर्न पर्यो, सदस्यको लेभल अनुसार हेरेर मात्रै योजना बनाउने। यसको लागि तपाईँले चाहिँ वित्तीय परामर्शहरू दिने, उत्पादित वस्तु तथा सेवाको बिक्रीमा सहयोग गरिदिने, होइन, सदस्यसँग निरन्तर सम्पर्कमा रहने, अनि व्यवसाय विकासका तपाईँले नयाँ सेवाहरू के बनाउन सक्नुहुन्छ त? अब आजको दिनमा तपाईँले सँगै बसेर घर दैलो सेवा दिन सक्नु भएन भने अरू विकल्पहरू के हुन्छन्? ड्रप बक्स होला, सम्पर्क व्यक्ति तोकेर होला, यस्ता कुराहरू ल्याउनु पर्यो। अब म अलिकति अगाडि बढेँ। अधिक नोट तथा सिक्काको प्रयोग गर्ने कुरा चाहिँ रोक्न पर्यो, यसले जोखिम बढाइराखेको छ, होइन। यसले गर्दा डिजिटल प्रविधिमा जानु पर्यो। डिजिटल प्रविधिमा जाँदा डिजिटल लिटरेसीको कुरा रहन्छ होला, वित्तीय साक्षरता भने त्यो प्रविधि साक्षरताको कुरा पनि हामीले चाहिँ जोड्नु पर्ला, प्रविधि चलाउन सिकाउन पर्ला, तालिमहरू चलाउन पर्ला जुममै यसरी यो प्रविधि भए पनि तपाईँका सदस्यले यसरी जुममा बसेर चाहिँ त्यो म्युट गर्न, माइक अन गर्न, अफ गर्न, च्याट गर्न, ह्यान्ड रेज गर्न जानेको छ कि छैन, यो प्रभावकारी, यो पनि एउटा प्रविधि हो। यस्तै तपाईँले चलाउने मोबाइल ब्याङ्किङ होला, तपाईँले चलाउने एटिएम सम्मका सेवाहरू सुविधाहरू होलान्, त्यसलाई चाहिँ तपाईँले सदस्यलाई सिकाउने कुरा पनि ल्याउन पर्यो, नभए तपाईँको व्यवसाय कन्टिन्यू नहुन सक्छ। यो योजना। अनि नगद प्रोत्साहनमा चाहिँ नगद प्रयोगलाई निरुत्साहित गरेर डिजिटल साक्षरता सम्बन्धी तालिमहरू तपाईँले चलाउनुहोस्। त्यस्तै गरेर चाहिँ वित्तीय स्वास्थ्यको कुरालाई पनि हेरिदिनुहोस्, होइन, खर्चहरू नगर्ने, होइन, मानसिक स्वास्थ्यको कुरालाई पनि हेर्नुहोस्। मानसिक रूपमा मान्छे बिरामी भयो भने धेरै गाह्रो हुन्छ, त्यसैले यो लकडाउनको बेलामा चाहिँ कृषि पेसा गर्नेले भाडामा लिएर गरेको छ भने उसले चाहिँ भाडा तिर्न सकेको हुँदैन, व्यवसाय चलेको हुँदैन, पसलहरू भाडामा लिनेहरूलाई पनि अर्को समस्या भइरहेको हुन्छ, कसो गर्ने होला के गर्ने होला भनेर तपाईँका सदस्यहरू तपाईँले दिएको ऋण त तिर्न सकेका छैनन्, यसै छटपटिरहेको बेलामा तपाईँले यो काउन्सेलिङ पनि गरिदिनुपर्छ, नआत्तिनुहोस् हामी छौँ भन्नुपर्छ। उसको व्यवसायलाई कसरी अब फेरि कन्टिन्यू गरिदिने, केही थप ऋण दिएर उसको व्यवसाय कन्टिन्यू गरिदिने कि, त्यसैले तपाईँले हेरिदिनु पर्ने कुराहरू यी हुन्। वित्तीय स्वास्थ्य कस्तो छ त, उसँग पैसाको अभावै छ कि, बिहान बेलुका खानै नपाउने अवस्थामा छ कि, अथवा चाहिँ उसले उपचार गर्नु पर्यो, कुनै रोग लागिहाल्यो अथवा अहिले कोभिडको सङ्क्रमण भइहाल्यो भने उसले उपचार गर्ने उसँग क्यास तरलता पैसा छ कि छैन उसँग भन्ने कुरालाई पनि हेर्न पर्यो, तपाईँले विचार गरिदिनु पर्यो। मानसिक रूपमा उसको अवस्था कस्तो छ पनि हेर्न पर्यो। कम्तीमा 6 महिनालाई चाहिँ परिवार धान्न सक्ने गरी बचत राख्न चाहिँ तालिम मार्फत तपाईँले प्रोत्साहन गर्नुहोस्, किनभने यो महामारी कहिलेसम्म जान्छ भन्ने पनि थाहा छैन। त्यसैले आफ्नो घर त चल्न पर्यो नि। ठुलो धनराशि सहकारीबाट ब्याङ्कबाट झिकेर क्यास लगेर सिरानीमुनि राखेर पनि अर्थ छैन, तर कमसेकम 3-4 महिना 5 महिना बढीमा 6 महिनासम्म उसको घर चलाउने पैसा चाहिँ उसले सुरक्षित राखोस्, चाहे सहकारीमा राखोस् चाहे ब्याङ्कमा राखोस्, जुनसुकै बेलामा झिक्न मिल्ने गरी उसले राखोस्। यो कुरा तपाईँले बताइदिनुहोस् सदस्यहरूलाई, यसको स्ट्राटेजी नि बनाउनुहोस्। र अब दोस्रोमा गएँ म सदस्यको सकेँ, मैले कर्मचारीमा गएँ। कर्मचारीलाई प्रभाव पार्ने, कर्मचारीको जोखिम विश्लेषण गर्दा, इम्प्याक्ट एनालाइसिस गर्दा तपाईँले तिनवटा कुरालाई ध्यान दिनुहोस्। रोजगारीको सुरक्षा र उत्प्रेरणा। जागिरै गुमेको पनि हुनसक्छ कतिको, अथवा आधी तलब दिन्छु भनेको हुनसक्छ कति सहकारीले, होइन? अब लकडाउनभरि तँलाई मार्केटमा पनि हामीले जान बोलाएको छैन, तँ घर बस, तैँले पैसा नै पाउँदैनस् भनेको होला बिचरा। हेर्नुहोस् त कति गाह्रो छ, कतिको जागिरै गएको होला, ल अब लकडाउन भयो हाम्रो अफिस पनि बन्द, घर जानुहोस् तपाईँ भनिदिएको पनि होला। त्यस कारणले जागिरको सुरक्षा, रोजगारीको सुरक्षालाई ध्यान दिनुपर्छ। बिजनेस कन्टिन्युटी प्लान बनाउँदाखेरि रोजगारीको सुरक्षा र उत्प्रेरणाको कुरालाई ध्यान दिनुपर्छ। त्यस्तै गरेर अर्को चाहिँ घरबाट कार्य सम्पादनमा चुनौती छ। हेर्नुहोस्, घरबाटै काम गर्नुहोस् भने पनि घरबाट कार्य सम्पादन गर्न विभिन्न किसिमका चुनौतीहरू हुन्छन्। ल्यापटप नहोला, प्रविधि नहोला, इन्टरनेटको समस्या होला, घरमा चाहिँ घरका सदस्यहरूले चाहिँ समस्या गराउलान्, हरेक विभिन्न हुनसक्छ। त्यस्तै गरेर स्वास्थ्य सुरक्षाका कुरा रहन सक्लान्, होइन, महामारी छ, बाहिर निस्किन मिल्दैन, यी विभिन्न। त्यसैले कर्मचारीका यी तिनवटा कुरा, स्वास्थ्यको सङ्क्रमण छ कि छैन हेरिदिनु पर्यो, स्वास्थ्यको सहज अवस्था छ कि छैन उसलाई त्यो हेरिदिनु पर्यो, घरबाट सेवा दिने कुरा, यी तिनवटा कुरा। अब रोजगारीको सुरक्षा र उत्प्रेरणाको कुरामा चाहिँ हामीले रोजगार गुम्न सक्ने, स्वास्थ्य सुरक्षा, प्रोत्साहन भत्ता वृद्धि गरिदिने, चिन्ता र विभेद नगर्ने, चिन्ता नलिने र कसै कुनै कर्मचारीलाई भेदभाव नगर्ने कुरा चाहिँ हामीले जोड दिनुपर्छ। यसमा बन्दाबन्दीले लामो समय लिँदा नोक्सान बढ्न जानाले रोजगारी गुम्ने खतरा पनि हुनसक्छ, यसलाई पनि ध्यान दिनु पर्यो बिजनेस कन्टिन्युटी प्लानमा। पर्याप्त सुरक्षा उपाय उपलब्ध नहुँदा, सदस्य नआउँदा वा चाहिँ वा कम आउँदा खुसी हुनु पर्ने हुनसक्छ। अथवा चाहिँ यो भन्न खोजेको के हो भने पर्याप्त सुरक्षाका उपायहरू नअपनाइकन कार्यालयमा सेवा दिन बस्दाखेरि जोखिम निम्तिन्छ, त्यसले गर्दा कर्मचारीलाई काम गर्न डर हुन्छ मनमा, यो कुरालाई पनि हेर्न पर्यो, जोखिम निम्तिन सक्छ। यसको लागि सुरक्षा उपायहरू कसरी अवलम्बन गर्ने भन्ने रणनीतिमा राखेर जानु पर्यो, बिजनेस कन्टिन्युटी प्लानभित्रको रणनीतिमा राखेर जानु पर्यो, त्यो पुनर्स्थापनाभित्र विचार गर्नु पर्यो यो रणनीतिहरूको। अनि अर्को चाहिँ कर्मचारीको उत्प्रेरणाको लागि यस बेला प्रोत्साहन भत्ता दिनुपर्ने हुनसक्छ। कोही चाहिँ घर बसेर पनि त्यही सुविधा पाउने, कोही चाहिँ दिनभरि बिहानदेखि बेलुकासम्म जोखिममा रहेर काम गर्दा पनि त्यही सुविधा भयो भने त्यहाँ विभेद हुनसक्छ, त्यसैले यसलाई पनि हेर्न पर्यो। सङ्क्रमण बढ्दै जाँदा कर्मचारीहरूमा चिन्ता र नैराश्यता बढ्न जाने हुनसक्छ, त्यसैले यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले चिन्तारहित विभेदरहित बनाइदिनुपर्छ, यसको लागि प्लान गर्नुपर्छ भने हो। अर्को चाहिँ घरबाट काम सम्पादनमा चुनौती भनेको छ, यो चाहिँ अति आवश्यक कर्मचारीलाई मात्रै घरबाट काम गर्न सकिन्छ। जस्तो काउन्टर हेल्प डेस्कको कर्मचारीको घरबाट सेवा दिन सम्भव हुँदैन। त्यस्तै गरेर सुविधामा कमी हुन्छ, घरबाट काम गर्ने कर्मचारीलाई काम गर्ने उपकरण वा सुविधाको कमी हुनसक्छ, मैले अघि पनि भने। अनि उपयुक्त वातावरण नहुन सक्छ, घरबाट काम गर्दा उपयुक्त वातावरण नहुने, जस्तो साँघुरो कोठा हुने, बालबच्चाहरूले डिस्टर्ब गरिदिने, यस्ता कुराहरू हुन सक्छन्। यसलाई पनि ध्यान दिएर बिजनेस कन्टिन्युटी प्लान बनाउनुपर्छ क्या, कुन कर्मचारीले घरबाट काम गर्न सक्छ, कुन कर्मचारीले कार्यालयमै आएर काम गर्छ, यो कुरा चाहिँ तपाईँहरूले एनालाइसिस गर्नुपर्छ। अर्को स्वास्थ्य सुरक्षाको कुरा हेर्दा स्वास्थ्य उपकरण सकियो, जस्तो पन्जै सकियो, मास्कै सकियो, अब के गर्ने त भन्ने यस्ता कुराहरू पनि ख्याल गर्न पर्यो। स्वास्थ्य उपकरणको बजारमा अभाव हुँदै जाँदा सुरक्षा चुनौती हुन्छ, बजारमै अभाव भयो भने पनि चुनौती हुन्छ, कार्यालयमा सकियो भने पनि चुनौती हुन्छ, यसलाई समयमा व्यवस्थापन गरिदिनु पर्यो। अनि डर त्रास भएका कुराहरू, सङ्कट धेरै नै बढ्दै जाँदा संस्थाको निर्देशन वा सुझावको पालना नगर्न सक्छ क्या कर्मचारीले। घरका मान्छेले के भन्छन् त भन्दा होइन नजानुस् कार्यालय, घरमा जोखिम छ, बच्चा छन्, सानो बालबच्चा छन्, तपाईँ बाहिर बाहिर डुलेर आउने, हिँडेर आउने, केही भयो भने हामीलाई के हुन्छ भनेर घरले प्रेसर गर्छ। कार्यालयमा चाहिँ कार्यालय प्रमुखले, व्यवस्थापनले वा सञ्चालकले चाहिँ सेवा दिन पर्यो नि यस्तो बेलामा, सहकारी नखोलेर हुन्छ भनेर चाहिँ एकातिरबाट भनेको हुन्छ। भनेपछि सुरक्षा कसरी गरिदिएको छ त कर्मचारीको भन्ने कुरा चाहिँ त्यो बिजनेस कन्टिन्युटी प्लानमा आउनु पर्यो। र म तेस्रोमा गएँ, अब संस्था र अभियान, यसमा चाहिँ म गएँ। यसमा चाहिँ के छ त भन्दा मैले अन्त्यमा छु म, जोखिमको तयारी गर्ने कुरा, त्यसपछि तरलता व्यवस्थापनका संस्थाले कसरी गर्ने, यो कुरालाई पनि बिजनेस कन्टिन्युटी प्लानले चाहिँ व्यवस्थापन गर्नु पर्यो। अनि प्रविधिको प्रयोगलाई चाहिँ जोड दिने हो भने प्रविधिको प्रयोगमा चाहिँ कसरी कसरी कस्ता कस्ता रणनीतिहरू विकास गर्ने, यो बिजनेस कन्टिन्युटी प्लानभित्र के के कुराहरू राखेर जाने भन्ने हेर्नु पर्यो। ऋण लगानी यस्तो बेलामा गर्न सकिन्छ कि सकिँदैन, ऋण लगानी गर्दा कस्तो कस्तो ऋणहरू मात्रै गर्न सकिन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने, कस्ता कस्ता शीर्षकहरूको ऋणहरू मात्रै लगानी गर्ने, कस्तो कस्तो छुटहरू दिने, यो कुराहरू लेखेर जानु पर्यो। ऋण लगानीको गुणस्तरलाई पनि हेर्न पर्छ त्यो चाहिँ योजनाभित्र। बचत परिचालनलाई पनि हेर्न पर्छ, किनभने बचत उठेको छैन, कसरी सङ्कलन गर्ने होइन, नियमित बचतहरू सङ्कलन कसरी गर्ने, घर दैलो सेवा कसरी व्यवस्थित दिने, ड्रप बक्सबाट दिने कि व्यक्ति टु व्यक्ति सेवा दिने कि, बचत सङ्कलनहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कन्टिन्यू कसरी गर्न सकिन्छ, अनि त्यस्तै गरेर आम्दानी कसरी वृद्धि गर्न सकिने भयो होइन। यस्तो बेलामा जब लगानी हुँदैन तब आम्दानी कम हुने देखिन्छ, त्यसैले चाहिँ संस्थाले धान्ने गरेको चाहिँ आम्दानी हुनपर्छ, यो कुरालाई हेर्न पर्यो। साँच्चीकै समस्या पर्यो संस्थामा, तरलताको व्यवस्थापन गर्न अभाव भयो, एकदमै धेरै चाहिँ बचत वृद्धि फिर्ता वृद्धि भयो भने त्यो बेलामा बाह्य ऋण लिएर, अन्तबाट ऋण लिएर भए पनि संस्थालाई चाहिँ जोगाउनुपर्छ भन्ने गरेको पनि चाहिँ बिजनेस कन्टिन्युटी प्लानभित्र राखेर जानु पर्ला। त्यस्तै गरेर सञ्चालन र पुँजीगत खर्चहरूको कुराहरूलाई पनि यस्तो बेलामा चाहिँ अनावश्यक खर्चहरू कटौती गर्नुपर्छ होइन, नचाहिने खर्चहरूलाई कम गर्दै जानुपर्छ। विभिन्न चाहिँ अनावश्यक स्थिर सम्पत्तिमा खर्च गर्न हुँदैन होइन, खर्च कटौती गर्न सकिने जति खर्च कटौती गरेर जाने, किनभने यस्तो बेलामा नगरी नहुने खर्चहरू गर्नुपर्छ। 2-4 महिना पछि सार्न मिल्ने खर्चहरूलाई चाहिँ सारेर जानुपर्छ। त्यसले गर्दा चाहिँ संस्थालाई जोगाउन सकिन्छ। संस्थागत पुँजीमा ध्यान दिने, संस्थागत पुँजी अलि बढी छ भने संस्थालाई राम्रो फाइदै गर्छ, त्यसले कमाएको हुन्छ। संस्थागत पुँजीलाई ध्यान दिनु पर्यो। संस्थागत पुँजी कम छ कि वृद्धि छ कि यसलाई बढाउनेतिर पनि सोचिराख्नु पर्यो। त्यस्तै गरेर सुशासनको कुरालाई पनि ध्यान दिनु पर्यो। अब महामारी छ, लकडाउन छ, सबै चिज छ, तर पनि हामीले यो लकडाउनको बेला छ यस्तो छ भनेर चाहिँ बिना नीति, बिना कानुन, बिना ऐन जथाभावी हामीले गऱ्यौँ, निर्णयहरू गऱ्यौँ भने मिल्दैन। कानुनसँग बाजिने गरी, नीति नियम नमिल्ने गरी पनि गर्न हुँदैन। पछि कुनै कुनै निर्णयहरू तपाईँहरूले भौतिक रूपमा यसरी जुममा सल्लाह गरेर पनि निर्णय गर्न पर्ला, फोन मिटिङबाट पनि कुनै कामहरू गर्न पर्ला, कर्मचारीलाई निर्देशन दिन पनि पर्ला, तर पछि त्यसको चाहिँ कानुन सम्मत तरिकाले त्यसको विधि पुर्याउने कुरा रहला। त्यसको लागि पनि तपाईँहरूले कार्यविधि बनाउन पर्ला। यस्तो बेलामा चाहिँ भर्चुअल मिटिङको कार्यविधि बनाउने होइन, घरबाट सेवा दिने कुराहरूको पनि चाहिँ कार्यविधिहरू बनाएर जाने होइन, त्यसलाई चाहिँ पछि डकुमेन्टेसन कसरी मिलाएर जाने, यी सबै कुराहरू चाहिँ ध्यान दिनुपर्छ, मिलाउनुपर्छ संस्थाले, संस्था जोगिनुपर्छ। र अर्को कानुनको पालनाको कुरालाई विशेष ध्यान दिनुपर्छ। यस्तो बेलामा कहिलेकाहीँ कानुन विपरीत अथवा कानुन बिर्सेर हामी अगाडि बढ्न सक्छौँ। आत्तिएको बेलामा कहिलेकाहीँ यस्तो त्रुटिहरू हुनसक्छ। त्यसैले कानुन पल्टाएर हेरेर, विचार गरेर, सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र अब how do you write a business continuity plan, कसरी लेख्ने त बिजनेस कन्टिन्युटी प्लान भन्ने कुरामा गएँ म। यो अहिले मैले बताएको कुरा चाहिँ दोस्रो स्टेपको पुनर्स्थापनाको कुरा, इम्प्याक्ट एनालाइसिस गरेर रणनीति कसरी बनाउने भन्ने कुरासँग जोडियो। अब अर्को चाहिँ अब कसरी योजना लेख्ने भन्दा 6वटा स्टेप छन्। यो चाहिँ 6 जेनरल स्टेप्स भनेको छ। म यसमा धेरै जान्न, यो चाहिँ मैले खोजेर पाएको चिज हो। स्कोप अफ प्लान हेर्ने, कि बिजनेस एरियालाई हेर्ने, हाम्रो मुख्य व्यवसाय के हो त्यसलाई पनि हेर्ने, अनि क्रिटिकल फङ्सनहरू गर्नै पर्ने क्रिटिकल कामहरूलाई हेर्नु पर्यो, अनि dependence between various business areas and functions यसको आइडेन्टिफाई गर्ने, determine acceptable down time for each critical function, र छैटौँमा create a path to maintain operation भनेको छ। यसलाई अलिकति म क्लियर गरौँ। जस्तो सहकारीमा महामारीको जोखिम र प्रभाव विश्लेषण गर्दाखेरि हामीले यसरी गर्ने, क्रिटिकल हो कि सिरियस हो कि मोडरेट हो कि माइनर हो कि नेग्लिजेबल हो, चारवटा पाँचवटा क्याटेगोरीमा राखेर तपाईँले चाहिँ अब क्याटेगोराइज गर्नुहोस्। 90देखि 100% तपाईँले अनुमान गर्नुभयो भने त्यो भेरी हाईमा पर्ला होइन, अथवा हाईमा पर्ला, हाईमा मिडियममा केमा पर्छ तपाईँले हेर्नु होला। अनि 61देखि 90 छ भने भेरी हाई अथवा हाई अथवा मिडियम या लो के हुन सक्ला, यसलाई छुट्याउनुहोस्। 41देखि 60 हाई मिडियम लो हुन सक्ला, 11देखि 40 हाई मिडियम लो हुन सक्ला, 0देखि 10 very unlikely the risk will occur अथवा मिडियम लो अथवा very low risk impact category यसरी क्याटेगोराइज गर्ने। जस्तै मैले यहाँ अलिकति तपाईँहरूलाई देखाउन खोजेको जोखिमको क्षेत्र भन्नुहोस्, जस्तै तरलता, जोखिमको क्षेत्रभित्र तरलता, त्यसभित्र तरलता बढी हुने सामान्य अवस्थामा तरलता बढी हुने हुन्छ। अब यसले प्रभाव कहाँ पार्छ? विशेष अवस्थामा यसले प्रभाव दुईतिर पार्छ, एउटा तरलता बढी हुनसक्छ, अर्को तरलता कम हुनसक्छ। क्या कमी हुनु पनि एउटा प्रभाव हो, बढी हुनु पनि एउटा प्रभाव हो। अब यसले व्यवसायमा पार्ने असर के त भन्दा ख्यातिमा असर गर्छ। जस्तो तरलता कम भयो भने ऋण लगानी गर्न सकिँदैन, बचत फिर्ता पनि गर्न सकिँदैन, संस्था जोखिममा पर्छ। सामर्थ्यमा कमी पनि हुनसक्छ, तत्कालै बाह्य ऋण प्राप्तिमा पनि चुनौती हुनसक्छ क्या। त्यस कारणले गर्दा यस्तो जोखिमहरू घटना हुने सम्भावना, व्यवसायमा पार्ने प्रभाव, प्राथमिकता भनेको तिनटै उच्च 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 भयो यो तरलताको विषय। जस्तो व्यावसायिक मुनाफाको कुरा चाहिँ अधिक आम्दानी पनि हुनसक्छ अथवा आम्दानीमा क्षति पनि हुनसक्छ प्रभाव हेर्ने हो भने। यसलाई चाहिँ सदस्य सन्तुष्टिमा कमी हुनसक्छ, भविष्यमा व्यावसायिक लक्ष्य प्राप्तिमा कठिनाइ हुनसक्छ, यो पनि उच्च जोखिमभित्रै पर्छ। यो उदाहरण मात्रै है, फेरि तपाईँले यही ठ्याक्कै हुबहु नगर्नु होला, यो उदाहरण मात्रै हो। अर्को चोरी एउटा जोखिम हो नि, सम्भावना न्यून रहेको सामान्य अवस्थामा, तर विशेष अवस्थामा के हो, अभावका कारण चोरीका घटनाहरू बढ्न सक्छन्, हुन सक्छ के। यहाँ चाहिँ दुईटा अवस्था हेर्ने, सामान्य अवस्था र विशेष अवस्था, महामारीको अवस्था। तरलताको कुरा गर्दा सामान्य अवस्थामा तरलता बढी हुन्छ, तर महामारी विपदमा चाहिँ तरलता कम हुन सक्छ क्या। दुईतिरै एनालाइसिस गर्नु पर्यो, बढी भयो भने के गर्ने, कम भयो भने के गर्ने, दुईटै कुरालाई योजना बनाएर जानु पर्यो भने हो।
र अब चाहिँ यो रिकभरी कसरी गर्ने त? तपाईँले हेर्दाखेरि उच्च जोखिम छ हैन, हाई रिस्क छ, भेरी हाई छ, हाई छ, अनि मिडियम छ, लो छ, भेरी लो छ भने त्यसलाई कसरी तपाईँले चाहिँ रिकभरी गर्नुहुन्छ? रिकभरी टाइम अब्जेक्टिभ भनेर RTO भन्छ। यो चाहिँ कन्टिन्युटी प्लान बनाउँदाखेरि ध्यान दिनु पर्यो। एकै मिनटमा 2 मिनटमै 5 मिनटभित्रमा सम्पन्न गर्ने हो कि घन्टामा त्यसलाई चाहिँ रिकभर गर्न मिल्ने हो कि दिन लगाएर त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सकिने हो कि एक हप्तासम्ममा त्यसलाई मिलाउँदा हुन्छ कि हप्तामा जान सकिन्छ कि, टाइम ड्युरेसनलाई हेरेर चाहिँ त्यो प्रोसेसिङमा हामी जानुपर्छ। यो कुरा पनि ध्यान दिनु पर्यो। र पुनर्स्थापना रणनीति भनेको छ यो चाहिँ जोखिमबाट परेको प्रभावबाट पुनर्स्थापनाका लागि नयाँ तथा प्रभावकारी रणनीतिको आवश्यकता पर्छ। जोखिममा परेको क्षेत्र वा व्यक्ति जोसुकैले पनि शीघ्र उद्धारको अपेक्षा गरेका हुन्छन्। हाम्रो व्यवसाय निरन्तरता सम्बन्धी योजनाले त्यस्ता जोखिममा परेको क्षेत्र वा व्यक्तिलाई शीघ्र उद्धारको रणनीति निर्माण गर्नुपर्दछ, जसलाई चाहिँ पुनर्स्थापना रणनीति भनिन्छ। जस्तै पुनर्स्थापना रणनीतिको नमुना म देखाउँछु। तरलता भनेको छ नि, रणनीति के हुन्छ? तरलता बढी या वा घटीमा चाहिँ ब्याज दर पुनरावलोकन गर्ने, पूर्व तयारी कसरी गर्ने, साप्ताहिक बजार विश्लेषण गर्ने, थोक ऋण प्रदायकको बजार विश्लेषण गर्ने, सञ्चालक समितिको निर्णय र कागजपत्रहरूको तयारी गर्ने, बाह्य ऋण चाहिँ लिने कुरा होइन। जस्तो तरलतामा ब्याज दर पुनरावलोकनमा चाहिँ साप्ताहिक बजार विश्लेषण गर्ने, यो चाहिँ 7 दिनभित्रमा गर्ने हो। यो 7 हप्ता भनेको छ, यो एक हप्ता भने हो, एक हप्ताभित्रमा हरेक हप्ता गर्ने यो पुनर्स्थापना। अर्को तरलताभित्र नै तरलता कम भयो भने अन्तबाट ऋण ल्याउनु पर्ने हुनसक्छ, त्यसको लागि चाहिँ कुन ऋण लिने बजार विश्लेषण गरेर सञ्चालक समितिको निर्णय गरेर कागजी प्रक्रियाहरू तयार गरिहाल्ने। यो चाहिँ पुनर्स्थापना हुनको लागि 3 दिन लाग्छ भनेर अनुमान गर्न सकियो, अथवा 4 दिन 5 दिन तपाईँले आफ्नो राख्न सक्नुहुन्छ। अब चोरीको हामीले चाहिँ पुनर्स्थापनाको क्षेत्र चोरी हुने सम्भावना कतिको रिस्क छ, high risk, low risk, medium risk, त्यसको लागि सुरक्षा गार्ड राख्ने हो भने सेवा प्रदायक कम्पनीहरूसँग सहकार्य गर्ने, थप सुरक्षा गार्डको लागि सम्झौता गर्ने 15 दिन लाग्न सक्ला होइन। त्यस्तै गरेर अर्को चाहिँ सिसी क्यामेरा राख्ने पनि हुन सक्ला, कम्पाउन्ड घेराबारा गर्ने हुन सक्ला, त्यसको लागि चाहिँ तयारी के गर्ने, कति दिन लाग्ने, यसरी जानु पर्यो कि यो नमुना मात्रै हो। अब म गएँ अर्को व्यवसाय निरन्तरता सम्बन्धी योजना भनेको चाहिँ यो चरणमा व्यवसायको सम्पूर्ण, यो मैले तेस्रो चरणमा छु है। पहिलो चरणमा मैले इम्प्याक्ट एनालाइसिस भने, चारवटा कुरा गरेँ, सदस्यको कुरा गरेँ, कर्मचारीको कुरा गरेँ, संस्थाकै कुरा गरेँ। त्यसपछि दोस्रोमा पुनर्स्थापना योजना कसरी बनाउने भन्ने कुरा चाहिँ मैले यो अघिल्लो यो स्लाइडमा तपाईँहरूसँग गरेँ। यो दोस्रो नम्बर, जम्मा चारवटा स्टेप मात्रै छ यसको। अब म तेस्रोमा गएँ, व्यवसाय निरन्तरता सम्बन्धी योजना तेस्रो स्टेपमा छ। यस चरणमा चाहिँ हामीले के गर्ने भने सम्पूर्ण क्रियाकलापहरूको निरन्तर सेवा प्रवाह सुनिश्चितता कायम हुने गरी विकल्पहरूको व्यवस्था गर्ने। म यसको नमुना पनि देखाउँछु। विकल्पमा रहेको साधन स्रोतहरू आवश्यक पर्दा तत्काल काम गर्न सक्ने गरी तयारी अवस्थामा राख्नुपर्छ। यो भएन भने यो, यो भएन भने यो भनेर यसरी विकल्पहरू चाहिँ तयारी अवस्थामा राख्ने। विकल्पमा स्रोत साधनको बेला बेलामा मर्मत सम्भार र परीक्षण गरिएको हुनुपर्छ। तपाईँको कार्यालयमा भएको एउटा प्रिन्टरले काम गरेन भने त्यसको विकल्पमा अर्को प्रिन्टर हुन पर्यो कि स्ट्यान्ड बाई प्रिन्ट गर्न पर्यो। अनि तपाईँ प्रिन्ट गर्ने डकुमेन्ट बोकेर चाहिँ प्रिन्ट गर्ने चाहिँ कम्प्युटर इन्स्टिच्युटतिर चाहिँ लगेर जानुभयो भने मजा आएन कि, कन्टिन्यू तपाईँको व्यवसाय रोकिनु भएन, हरेकमा हेर्नु पर्यो कि। अनि विकल्पमा स्रोत साधनकोहरूले चाहिँ यसको मर्मत सम्भारका कुरा अघि मैले भने। अनि अर्को चाहिँ साकोसको व्यवसाय निरन्तरता योजनालाई देहायका 3 खण्डमा विभाजन गर्ने, जस्तै निरन्तर सञ्चालन योजना, सूचना प्रविधि प्रकोप पुनर्स्थापना योजना र आपतकालीन व्यवस्थापन, यो तीनटा क्षेत्रमा रहेर हामीले चाहिँ योजना बनाउने। र साकोसमा कोरोना महामारी जोखिम स्तर तथा प्रभावको कुरा गर्दाखेरि चाहिँ कर्मचारीको स्वास्थ्य एवं आर्थिक सुरक्षाको कुराहरूलाई हेर्ने, कर्मचारीलाई स्वास्थ्य सुरक्षा सामग्रीको पर्याप्तता, पिपिई सेट होइन, face cover, mask, glove, sanitizer आदिको उपलब्धताको सुनिश्चितता गर्ने, त्यो कुरा चाहिँ योजनामा राखेर जाने छैन भने। अनि पर्सनलाइज the basic आइटम्सहरू हेरिदिने होइन, वाटर बोतल, किनभने अब एउटा कर्मचारीले प्रयोग गरेको पानीको बोतल अर्कोले प्रयोग नगरोस् क्या, यस्तो कुराहरू पनि हेर्नु पर्यो। स्टेपलर, पेन होइन, सेयरिङ गर्ने चिजहरू हुनु भएन क्या, टिफिन आइटमहरू, पर्सनल एसेसरिजहरू, मोबाइल चार्जरहरू, यस्तो कुराहरू पनि आफ्नो आफ्नो हुनु पर्यो, यो कुराहरू पनि हेर्नु पर्यो। No use of thumb attendance, यस्तो बेलामा सकेसम्म कार्यालयमा चाहिँ थम्बबाट चाहिँ इलेक्ट्रिक हाजिरी छ भने, त्यो बायोमेट्रिक्स हाजिरी छ भने त्यसलाई प्रयोग नगर्ने, सकेसम्म हातले हाजिरै गर्ने गर्नु पर्यो, त्यहाँबाट एकदम जोखिम बढेको हुन्छ, सर्न सक्छ।
एक कर्मचारीबाट अर्को कर्मचारी बिचको भौतिक दूरीको कुराहरूलाई चाहिँ योजनामा राखेर जानुहोस्। प्रत्येक 1 घन्टाको समयमा कार्यालयको सरसफाइ गर्ने कुरालाई राखेर जानुहोस् होइन। स्वास्थ्य संवेदनशीलता उच्च भएका कर्मचारीलाई सकेसम्म काउन्टर सर्भिसहरूमा चाहिँ नलगाउनुहोस् होइन। उच्च भएका कर्मचारीलाई नलगाउने काम यस्तोमा कार्यालयको चाहिँ क्युइङ सकेसम्म एकतर्फी बनाउने होइन, भनेको चाहिँ यता एकातिरबाट आउने, एकातिरबाट जाने, एकातिरबाट चाहिँ राख्ने, एकातिरबाट दिने लिने दिने, यस्ता कुराहरू, ड्रप बक्सहरू, त्यो कुराहरू चाहिँ मिलाउनु पर्यो। त्यस्तै गरेर कर्मचारीहरूको आलो पालो प्रणालीमा सेवा दिने कुरा, कुनै पनि चाहिँ कर्मचारीलाई आलो पालोमा राखिएन भने एउटा कुनै कर्मचारीलाई सङ्क्रमण हुँदा सबै कर्मचारी क्वारेन्टाइनमा जानुपर्ने र कार्यालय बन्द गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले आलो पालो प्रणालीलाई पनि यो बिजनेस कन्टिन्युटी प्लानमा राखेर जानुपर्छ। हरेक काममा कर्मचारीहरूको चाहिँ विकल्प निर्माण गर्नुहोस्। एउटा कर्मचारीको कुनै बेलामा एउटा कर्मचारीलाई सङ्क्रमण भइहाल्यो भने त्यसको विकल्पमा को त भनेर पनि हामीले हेर्नुपर्छ। अनि जब रोटेट गरिराख्नुहोस्। एउटा कर्मचारी कुनै बेलामा समस्या पर्दा त्यो काम चाहिँ अर्को डिपार्टको कर्मचारीले पनि गर्न सकोस्, जब रोटेट गरिदिइराख्नुहोस्। यस्तो बेलामा 2 दिन 5 दिन 7 दिनमा सिकाउने सबै कामहरू चाहिँ आवासबाट चाहिँ कार्य सम्पादन भनेको चाहिँ वर्क फ्रम होम भनेको छ। मैले यो विषयमा अघि नै कुरा गरिसकेँ। त्यो व्यवस्था मिलाइदिने, कर्मचारीले घरमा रहँदा र बाटोमा आवजावत गर्दा अपनाउनु पर्ने सावधानी र सुरक्षाको कुराहरू पनि तपाईँहरूले चाहिँ योजनामा राखेर जानु पर्यो, भनिदिनु पर्यो, सिकाइदिनु पर्यो होइन। सावधानी त अपनाउनु पर्यो। कर्मचारीको कोभिड बिमा गर्ने कुरा पनि बिजनेस कन्टिन्युटी प्लानभित्र प्लानिङ गरेर जानु पर्यो। त्यो प्लान पास गरेपछि कार्यान्वयनमा ल्याउने कुरा होला। स्वास्थ्य सङ्कट आइपरेमा वा कोभिड टेस्ट गर्नु परेमा कार्यालयबाट खर्च वहन गरिदिने हो कि, कति पर्सेन्ट कार्यालयले दिने हो कि, कार्यालयको काममा चाहिँ कर्मचारी आएको छ, सङ्क्रमणको सम्भावना भयो भने त कार्यालयले गरिदिनु पर्यो केही न केही, त्यसको लागि बिमा गरिदिने कि या खर्च गरिदिने कि। आइसोलेसनमा बस्दा पनि बेसिक तलबको ग्यारेन्टी चाहिँ कार्यालयले गरिदिनु पर्यो, कुनै बेलामा बस्नुपर्ने हुनसक्छ। संस्थाको काममा उच्च प्रतिबन्ध समयमा कर्मचारीको क्षमता विकासका तालिमहरू गर्ने, कर्मचारीलाई इन्करेज गरिराख्ने, मोटिभेट गरिराख्ने, यस्ता कुरामा ध्यान दिनु पर्यो। प्रतिबन्ध भएको बेलामा चाहिँ हिन्डोल गर्न दिनु भएन, यो कुराहरूलाई चाहिँ एकदम विशेष चाहिँ ख्याल गर्ने कुरा पनि छ। त्यस्तै गरेर कार्यालय सञ्चालन कार्यविधि बनाउने, बचत फिर्ताको कुरा, लेखा सफ्टवेयर आदि कुराहरू कसरी व्यवस्थापन गर्ने यो कोभिडको बेलामा, यसको लागि पनि कार्यविधिहरू बनाउने, सम्भावित आपतकालीन जनशक्तिहरूको चाहिँ रोस्टर तयार गरेर पनि तपाईँले जानु पर्यो, योजनामा त्यो कुराहरू राखेर जानु पर्यो। कर्मचारीलाई हौसला एवं मनोसामाजिक परामर्शको व्यवस्था पनि गरिदिनु पर्यो। यी विभिन्न कुराहरू छन्। र अन्त्यमा संस्थाले तत्काल गर्नै पर्ने के हो त अब तपाईँहरूले भन्दा, महामारीमा संस्था र सदस्यमा परेको प्रभाव चाहिँ अध्ययन गर्नुहोस्। तपाईँको सदस्यहरू कति छन्, त्यसमध्ये कतिलाई के के प्रभाव परेको छ, कतिजना सङ्क्रमित भए, कतिजनाको परिवारमा सङ्क्रमण देखियो, कतिजनाको व्यवसायमा के प्रभाव पर्यो, कतिजनाको चाहिँ कृषिमा के प्रभाव पर्यो, व्यवसाय निरन्तर छ कि छैन, एकदम यो कुराहरूको अध्ययन चाहिँ तपाईँहरूले कुनै माध्यमबाट गर्नुहोस्। अहिले भर्चुअल माध्यम, अनलाइन माध्यम, कुन माध्यम प्रयोग गर्न सकिन्छ यो गरिहाल्नु पर्यो। अनि संस्थाको व्यवसाय निरन्तरता योजना निर्माण गरिहाल्नु पर्यो। यो आजको तालिम पछाडि तपाईँहरूले भोलिदेखि नै यो बनाउने कुरामा चाहिँ अगाडि बढ्नुहोस् र त्यसको लागि तपाईँहरूले बनाएको कुरामा केही त्यस्तो अरू थप सहयोग गर्नु पर्यो भने कास्कुनले तपाईँहरूलाई सपोर्ट गर्छ, सहयोग गर्छ। जानेको कुरा हामी तपाईँहरूलाई एकदमै चाहिँ खुसी साथ हामी सपोर्ट गर्छौँ, नआत्तिनु होला। यो कुनै त्यस्तो हाउगुजी छैन, सजिलो छ। तपाईँले चाहिँ धेरै लामो पनि बनाउनु पर्दैन। तपाईँको व्यवसाय कसरी निरन्तर हुन्छ भनेर चाहिँ एउटा लेखिने 5, 7, 10, 15 पेज कति बनाउन सक्नुहुन्छ त्यस्तो दस्तावेज बनाएर जाने हो। अनि त्यस्तै गरेर चाहिँ व्यवसाय निरन्तर योजनाको परीक्षण गर्ने, जब योजना बनाउनुहुन्छ त्यसपछि लागू गर्नुहुन्छ, लागू गरेपछि बेला बेलामा त्यसको परीक्षण गरेर हेर्ने। अनि संस्थाका सेवाहरूको प्रविधिकरण गर्नुहोस्, प्रविधिमा लानुहोस्, मोबाइल ब्याङ्किङका कुरा अन्य कुराहरू लानुहोस्, वेबसाइटहरू अपडेट गर्नुहोस्, सूचनाहरू फेसबुकमा अपडेट गर्ने गर्नुहोस् होइन। सुरक्षा व्यवस्थाहरू चाहिँ एकदम कार्यालयमा जाँदा पनि सुरक्षा व्यवस्थाहरू चाहिँ तत्काल के के गर्न सकिन्छ त्यो बनाइदिनुहोस्, सदस्यहरूलाई चाहिँ कुनै पनि बेलामा समस्या नहोस्। र घरबाट काम वा रिमोट अफिसको कार्यविधि निर्माण गरिदिनुहोस्। त्यसले गर्दा कसरी घरबाट काम गर्ने, कस्ता कस्ता विधिहरू अपनाउने, के के चाहिँ कुन कुन समयमा चाहिँ कार्यालयसँग नजिक भएर काम गर्ने, कुन काम चाहिँ घरबाट गर्न सकिन्छ, घरबाट गरेको कामलाई कसरी दस्तावेजीकरण डकुमेन्टेसन गर्ने भन्ने कुराहरू पनि त्यो कार्यविधिमा राखेर जानुहोस्। र व्यवसाय निरन्तरता योजनाको अनुशिक्षण दिने, निरन्तरता योजना बनाएर मात्रै हुँदैन, त्यो कुरा अरूलाई बुझाउनु पर्यो कि तपाईँले भर्चुअली यस्तो योजना बनायौँ, अब हाम्रो व्यवसाय यसरी कन्टिन्यू हुन्छ भन्ने गरी सदस्यलाई पनि इन्स्योर दिन गर्नु पर्यो, उपसमितिलाई पनि जानकारी हुनु पर्यो, समितिलाई पनि हुनु पर्यो, सबै कर्मचारीलाई त्यो विषय थाहा हुनु पर्यो। र अन्त्यमा यो भन्ने गरिएको छ, when situation is abnormal normal thinking may not work भनेको छ। जब अवस्था चाहिँ यो एबनर्मल हुन्छ अरे, तपाईँले नर्मल दिमागले सोचेको कुरा कहिले पनि लागु हुँदैन अरे। त्यसैले मैले अन्त्यमा एउटा नक्सा देखाएँ यतापट्टि, तपाईँले के याद गर्नुहोस् भन्दाखेरि इन्डुअर प्ले, तपाईँ खेल्नुहुन्छ बाहिर गएर भने नखेल्नुहोस्, घरभित्रको अथवा चाहिँ सानो घेराभित्र मात्रै खेल्नुहोस् रे। रिल्याक्सेसन एक्सर्साइजहरू गर्नुहोस्, नआत्तिनुहोस् यस्तो बेलामा, मैले यो अन्तिममा यहाँहरूलाई चाहिँ भनेको। अनि योगा र मेडिटेसनहरू गर्नुहोस् होइन, यसले मानसिक रूपमा चाहिँ तपाईँलाई सहयोग गर्छ। यो कुरा सदस्यलाई पनि सिकाउनुहोस् होइन। अनि चाहिँ एरोबिक एक्सर्साइजहरू पनि हेर्नुहोस् होइन, यसलाई पनि गर्नुहोस्। प्रेयर गर्नुहोस्, ध्यानहरू गर्नुहोस्, एकाग्र बनाउनुहोस् मनलाई, धेरै कुराहरू नसोच्नुहोस्, नआत्तिनुहोस् भनेर सदस्यलाई पनि सिकाउनुहोस्। व्यवसायको चिन्ता नगर्नुहोस्, यस्तो बेलामा यो सबैलाई पर्या हो भनेर चाहिँ एकदम चाहिँ यो एकाग्र हुने कुराहरू गर्नुहोस्। क्रिएटिभ एक्टिभिटिजहरू गर्नुहोस्, लेख्ने कला छ भने लेख्ने बानीको विकास गर्नुहोस् होइन। तालिम चलाउने मान्छेले हामीले यसरी तालिमको नयाँ नयाँ कुराहरू खोजिरहेको हुन्छौँ, लेख्ने कला छ भने त्यो गर्नुहोस्। अरू अरू नयाँ नयाँ सिर्जना के गर्न सक्नुहुन्छ त्यो कुराहरू गर्नुहोस् यस्तो बेलामा भनेर सदस्यलाई बताउनु पर्यो। तपाईँले सधैँ सकारात्मक सोचिराख्ने, नकारात्मकतिर नजाने। नजिकै कोभिड सङ्क्रमण भयो, कुनै एरिया चाहिँ सिल भयो अरे, नजिकै फलानालाई पो कोरोना लाग्यो अरे भनेर आत्तिहाल्नु पर्दैन। आफ्नो मनलाई दह्रो बनाउने, पोजिटिभ सोच्ने। अनि चाहिँ हामीले सधैँभरि आशा, यो आशा चाहिँ हामीसँग भइराख्नुपर्छ। आशाका किरणहरू जगाइराख्नुहोस्, नआत्तिनुहोस्। पुस्तकहरू, पत्रपत्रिकाहरू पढिराख्नुहोस्। तपाईँलाई मनपर्छ भने म्युजिकहरूमा रमाउनुहोस्। अनलाइन लर्निङ कोर्सहरू यसरी सिक्नुहोस्, भर्चुअल यो हामीले आज अनलाइन तालिमहरू गऱ्यौँ, यसरी पनि सिक्नुहोस्। यसैले यो कोभिड पेन्डामिकलाई चाहिँ यसले चाहिँ राम्रो गर्ने काम गर्छ भन्दै मैले मेरो प्रस्तुति सकेँ।